दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेको लोकप्रियताबाट प्रचण्ड र केपी ओलीले फाइदा लिने कि रवि लामिछानेलाई नै धराशायी बनाउने, यो प्रश्न प्रचण्ड र केपी ओलीका अगाडि निकै गम्भीर रूपमा उपस्थित भएको छ। अहिले सामाजिक सञ्जालमा रवि लामिछानेलाई रवि लामिछानेकै शुभेच्छुकहरूले धारे हात लगाउन थालिसकेका छन्। धारे हात यस मानेमा कि सत्ता सहयात्रा किन गरेका हो रवि लामिछाने, यदि केही काम गर्न सक्दैनौ, तिमीले दिएको आश्वासनलाई पुरा गर्न सक्दैनौ भने अहिले तिमी सत्तामा जानुपर्ने के आवश्यकता थियो? यो प्रश्न रवि लामिछानेमाथि आइरहेको छ। रवि लामिछानेले बारम्बार भनिरहेका छन्, मैले मेरो टेबलमा राखेका फाइलहरू खोलेँ भने तपाईहरू दङ पर्नुहुनेछ। तर फाइल कहिले खुल्ने, किन खुल्दैनन् ती फाइल, कसले रोकेको छ ती फाइल खोल्नको लागि? यो प्रश्न रवि लामिछानेलाई सोधिरहेका छन्। रवि लामिछाने नेपाली जनताका निम्ति आशा लाग्दो नेताका रूपमा उभिएका छन्। रवि लामिछाने जति आशा लाग्दो नेता अहिलेका समकालीन नेताहरूमध्येमा कोही पनि छैनन्। इमान्दारिता साथ स्वीकार गर्नुपर्ने बाध्यता सबै नेताहरूका लागि छ। यो न प्रचण्डप्रति नेपाली जनतालाई आशा छ, न केपी ओलीप्रति नेपाली जनतालाई आशा छ, शेरबहादुर देउवाप्रति झन् हुने कुरै भएन। अरू कुनै पनि नेता रवि लामिछानेको तुलनामा जनताले आशा गर्ने, जनताले भरोसा गर्ने, यो नेताले त देशको निम्ति केही गर्ला कि, जनताको निम्ति केही गर्ला कि भनेर आशा गर्ने ठाउँ अरू नेताहरू देखिँदैनन्। कुनै पनि नेता आशा लाग्दो अवस्थामा नभएको अहिलेको अवस्थामा रवि लामिछाने केही गर्ने हुटुटी उनीमा पनि जाग्नु स्वाभाविक हुन्छ। म प्रति जनताले आशा गरेका छन्, म प्रति जनताले विश्वास गरेका छन्, मैले जनतालाई निराश गराउन हुँदैन भन्ने सद्बुद्धि रवि लामिछानेमा पनि आउनुपर्छ। त्यो दृढताका साथ अगाडि बढ्ने साहस पनि रवि लामिछानेमा विकास हुनुपर्छ। यो जनताको अपेक्षा हो भन्ने कुरा रवि लामिछानेले नै बुझ्नुपर्ने हुन्छ। तर सबै घटनाक्रमहरूलाई हेर्दा के देखिन्छ भने अहिले सत्ता सहयात्रा रवि लामिछानेलाई नै धराशायी बनाउनको निम्ति, उसको लोकप्रियतालाई अलोकप्रियतामा रूपान्तरित गर्नको निम्ति भइरहेका तिगडमबाजी त होइनन्, भइरहेका षड्यन्त्र त होइनन्। यो प्रश्न गम्भीर रूपमा उभिएको छ। हिजो बिहान एकजना मित्रले फोन गर्नुभयो र उहाँले अब त म रवि लामिछानेप्रति पनि निराश भएँ, रवि लामिछानेको पक्षमा जहिले पनि आफूलाई प्रस्तुत गर्ने र मसँग टेलिफोन संवाद गर्दाखेरि पनि लगभग रवि लामिछानेले देशको निम्ति केही गर्छन् भन्ने विश्वास पालेका ती मित्रले व्यक्त गरेको दुखेसो अनौठो थियो। धेरै पटक रवि लामिछानेको कार्यकक्षमा पुग्ने प्रयास गरेँ, ती मित्रको भनाइ हो। धेरै पटक प्रयत्न गरेँ मैले, तर रवि लामिछानेका आसेपासेहरूले रवि लामिछानेसँग मेरो पहुँच हुन दिएनन्। सामान्य कुरा थियो, उनलाई सुझाव दिनुपर्ने थियो, उनलाई केही राम्रै सुझाव मैले दिन चाहेको थिएँ, तर मेरो सम्पर्क हुन पाएन। उनका शुभेच्छुकहरू, उनका कार्यकर्ताहरू, उनका स्वकीय सचिवका रूपमा क्रियाशील व्यक्तिहरू वास्तवमै उनको लोकप्रियतालाई धराशायी बनाउने बाटोमा लागेका छन् भनेर गुनासो गरे। ती व्यक्तिको गुनासो सुन्दै गर्दा मैले अरू रवि लामिछानेका बारेमा गुनासा सुनाउनेहरू, खास गरेर सामाजिक सञ्जालमा असन्तुष्टि पोखिएको छ, असन्तुष्टि चुलिएको छ। रवि लामिछानेले जग बसाल्नुपर्छ, रवि लामिछानेले गर्न नचाहने हो भने अरू नेताहरू कसैले पनि गर्लान् भनेर नेपाली जनतामा आशा छैन। त्यसकारण रवि लामिछानेले जुन जिम्मेवारी सम्हालेर अहिले आफूलाई अगाडि बढाइरहेका छन्, त्यो जिम्मेवारी सम्हालिरहेको पदबाट उनले जनताका निम्ति प्रभावकारी काम गर्न सक्ने आशा गर्न सकिन्छ। तर परिणाम देखिएन। बरु हिजो गृहमन्त्रीको जिम्मेवारीमा रहेका नारायण काजी श्रेष्ठले आफ्नो जिम्मेवारी लिँदा बित्तिकै चमत्कारिक ढङ्गले भ्रष्टाचारको विरुद्धमा आफूलाई सशक्त रूपमा प्रस्तुत गरेको देखिन्थ्यो। स्वयं रवि लामिछानेले नारायण काजी श्रेष्ठले भ्रष्टाचारका विरुद्धमा उठाएको कदमको प्रशंसा गरेको पनि सुनिएको थियो। धेरै नेताहरूबाट नारायण काजी श्रेष्ठले भ्रष्टाचारका विरुद्धमा उठाएको कदमको प्रशंसा गरेको देखिन्थ्यो। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि प्रशंसा गरेको देखिन्थ्यो। तर सबैले प्रशंसा गर्दा गर्दै नारायण काजी श्रेष्ठले थालेको काम बीचमै अवरोध हुन पुग्यो।
उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा गम्भीर कदम अगाडि बढाउनु भयो, त्यो कदम अधुरै रह्यो। उहाँले ललिता निवास जग्गा प्रकरणमा राम्रोसँग कदम अगाडि बढाउनु भएको थियो, त्यो पनि बीचमै रोकियो। यस्ता गतिविधिहरू रोकिँदै जाँदा नारायण काजी श्रेष्ठको असफलता चर्चामा आउन थाल्यो। जनताका बीचमा, सञ्चार माध्यमहरूसँग र राजनीतिक दलहरूका बीचमा पनि नारायण काजीले भ्रष्टाचारका विरुद्ध आफ्नो कदमलाई सशक्त ढङ्गले अगाडि बढाउन सकेनन् भनेर टीका टिप्पणी पनि हुन थाल्यो। तर रवि लामिछानेले जिम्मेवारी सम्हालेको लगभग मूल्याङ्कन हुने समय अब भइसक्यो। मूल्याङ्कन हुने समय हुँदै गर्दा उहाँले कान्तिपुर मिडिया हाउसका अध्यक्ष कैलाश सिरोहियाका विरुद्धमा जुन कदम चाल्नुभयो त्यो कदमले राम्रो परिणाम देखाएको अनुभूति कसैले पनि गर्न सकेका छैनन्। नागरिकता प्रकरणमा कैलाश सिरोहिया दोषी हुन् अथवा कैलाश सिरोहियालाई नागरिकता उपलब्ध गराउने अधिकारीहरू दोषी हुन्, यो प्रश्न गम्भीर रूपमा रवि लामिछानेका अगाडि प्रस्तुत भइरहेको छ। यो प्रश्नले रवि लामिछानेबाट जवाब खोजिरहेको छ। अहिले धनुषा प्रमुख जिल्ला अधिकारीको कार्यालयले कैलाश सिरोहियाको नाममा नागरिकता जारी गर्ने र उनको नागरिकतालाई सच्याउने, उनको नागरिकतालाई वंशजको नागरिकताको रूपमा उपलब्ध गराउने जो जो पात्रहरू हुन् ती पात्रहरूको नाममा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ। यदि त्यसो हो भने कैलाश सिरोहियाको गल्ती छ कि छैन? कैलाश सिरोहिया दोषी हुन् कि होइनन्? कुनै पनि कारबाहीको दायरामा तानिसकेपछि त्यो व्यक्ति सकेसम्म दोषी ठहर हुने गरिकन तानिनुपर्छ। निर्दोषिताको प्रमाणपत्र दिने गरिकन कुनै व्यक्तिलाई कारबाहीको दायरामा तानिन्छ भने त्यो सर्वाधिक ठुलो गल्ती काम ठहर्न जान्छ। कैलाश सिरोहियाका विरुद्धमा गृह मन्त्रालयले थालेको नागरिकता प्रकरणमा छानबिनको गतिविधि थियो, त्यसले त्यति प्रभावकारी परिणाम दिन सकेको पाइएन। त्यसै गरी रवि लामिछानेले आफ्नो टेबलमा मैले 3वटा फाइल राखेको छु, कुनै पनि बेला खोल्छु भनेर बोल्न थालेको धेरै पटक भइसक्यो। ती फाइलहरू खोलेर भ्रष्टाचारका विरुद्धमा छानबिन गर्ने शक्तिशाली आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा तानेर जनतामा अथवा आफ्ना शुभेच्छुकहरूमा आशा जगाउने काम रवि लामिछानेले गर्न विलम्ब गरिरहेको महसुस रवि लामिछानेका शुभेच्छुकहरू, रवि लामिछानेलाई मन पराउनेहरू, रवि लामिछानेबाट राम्रो काम हुन्छ भनेर विश्वास गरेकाहरूमा आशंका पैदा भइरहेको अवस्था छ। सबभन्दा गम्भीर कुरा यहाँ के भइरहेको छ भने रवि लामिछानेबाट राम्रो काम गराएर प्रधानमन्त्री प्रचण्ड र केपी ओलीले पनि लोकप्रियता हासिल गर्ने अथवा रवि लामिछानेलाई बदनाम गराएर रवि लामिछानेका विरुद्धमा षड्यन्त्रकारीको भूमिकामा आफूहरूलाई प्रस्तुत गर्ने, यो गम्भीर प्रश्न उहाँहरूका अगाडि पनि आइरहेको छ। प्रचण्ड र केपी ओलीले चाहने हो भने रवि लामिछानेबाट गृह मन्त्रालय मातहत धेरै राम्रा कामहरू गराउन सकिन्छ। आफ्नै पार्टीका नेताहरू विरुद्ध पनि सुन तस्करी प्रकरणमा कारबाही प्रक्रिया अगाडि बढाइएको थियो। प्रधानमन्त्री प्रचण्डले त्यसमा एउटा उदारता प्रदर्शन गर्नुभएको थियो। उदारता भनौँ अथवा कठोरता उहाँले प्रदर्शन गरेको रूपमा देखिएको थियो, जुन बेला कृष्णबहादुर महरालाई सुन तस्करी प्रकरणमा बाटैबाट गिरफ्तार गरिएको थियो। सुन तस्करीमा सबैभन्दा ठुलो अपराधी कृष्णबहादुर महरा नै ठहर भएको हो, अरू कुनै व्यक्ति छैन। यो प्रश्नले पनि रवि लामिछानेलाई गिज्याइरहेको छ। यो प्रश्नले प्रचण्डलाई गिज्याइरहेको छ। यो प्रश्नले केपी ओलीलाई गिज्याइरहेको छ। भ्रष्टाचारका ठुला ठुला काण्डहरू किन उजागर हुँदैनन्? किन भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन हुँदैन? रवि लामिछानेलाई थचारेर, रवि लामिछानेलाई अगाडि बढ्नै नदिएर प्रचण्ड र केपी ओलीको लोकप्रियता बढ्ने छैन। रवि लामिछानेलाई धाप मारेर भ्रष्टाचारका विरुद्धमा अगाडि बढाउने र भ्रष्टाचार विरुद्धको अभियानको सशक्त जग, बलियो जग निर्माण गर्ने र त्यो जगलाई भत्काउन कसैले पनि भोलि नसकोस्। भोलि सत्तामा आउने कसैले पनि भ्रष्टाचार विरुद्धको अभियानको जो जग हो त्यो जगलाई कसैले हल्लाउन नसक्ने गरिकन रवि लामिछाने मार्फत प्रचण्ड र केपी ओलीले भ्रष्टाचारको जग बसाल्ने हो भने त्यसबाट प्रचण्ड र केपी ओलीको पनि लोकप्रियता चुलिन सक्नेछ। यसतर्फ गम्भीर बन्न जरुरी छ। जनताका बीचमा चुनावी प्रचारका अभियानमा भाषण गर्ने बेलामा भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग गठन गर्नेछौँ भनेर रवि लामिछानेले पनि बोल्नुभएकै हो, प्रचण्डले पनि बोल्नुभएकै हो, केपी ओलीले पनि बोल्नुभएकै हो। तिनैजना नेताहरूले भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग गठन गर्नेछौँ भनेर वचनबद्धता व्यक्त गरेको आवाज अहिले पनि सुन्न सकिन्छ। भिडियोहरूमा अहिले पनि सुरक्षित छन् ती आवाजहरू। ती आवाजहरू, ती प्रतिबद्धताहरूलाई स्मरण गर्दै हामीले वचनबद्धता व्यक्त गरेको काम विलम्ब भयो, अब त अगाडि बढ्नै पर्छ भन्ने चासोका साथ अगाडि बढ्न किन नसक्ने, यो सबै नेताहरूका अगाडि उभिएको प्रश्न छ। यो प्रश्नले सबै नेताहरूको लोकप्रियता बढाउने अथवा लोकप्रियता खस्काउने यो निर्भर छ। आगे सबै नेताहरूलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।